8वटा उद्योगहरूले चाहिँ पहिलो किस्ताको रकम हालिसकेको हो। अब यो नयाँ सरकार आएको पनि एक वर्ष भयो, कति रुपियाँ पैसा उठ्यो भन्दा के कारणले रोकिएको हो? नउठाउने नै कुरा हो कि उठाउने नउठाउने त भन्न मिल्दैन, भन्नु नै भएको छैन, उठाउने भनिराख्नु भएकै छ, तर के कारणले उठाएको छैन त यो? त्यसैले अब अहिले हेऱ्यो भने विद्युत प्राधिकरणमा गएर कुराकानी गर्यो भने यो विपद पूर्व तयारीका लागि अलिअलि तार पोल लगायतका चाहिँ सामग्री स्टक गराउनु भन्यो भने सरकारले पैसा नि दिएन, छैन भन्नुहुन्छ त्यहाँ। अब यतापट्टि आफ्नो बक्यौता पैसा उठाउँदैन सरकारले फेरि। त्यसैले यो डेडिकेटेड ट्रङ्क लाइनको बारेमा नि कुरा गर्नु पर्यो। म फेरि पनि समितिकै बैठकमा मान्य सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि अहिले नवनियुक्त एमडी आइसके पछाडि उहाँले एउटा श्वेतपत्र जारी गर्नुभयो। उहाँको श्वेतपत्रले हामीलाई केही कन्फ्युजन पैदा भएको छ। हामी यही विषयगत समितिमै बसेका सांसदहरूलाई त भने आम जनमानसमा कति धेरै भ्रम होला भन्दा अब खास सत्य कुरा चाहिँ के हो त? घाटामै छ कि विद्युत प्राधिकरण? घाटामा भएको विद्युत प्राधिकरणलाई कुलमानजीले कसरी नाफा देखाउनु भयो? त्यो महालेखाले नै परीक्षण के अरे मतलब लेखा परीक्षण गरेको होला, लेखा परीक्षण के भएको हो? त्यसैले मैले त दुई तिनवटा बैठकमा उठाएँ, आज पनि सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि स्वयं नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई नै यो समितिमा झिकाएर उहाँका मुखबाट कुरा सुन्नु पर्यो। उहाँले हामीलाई डकुमेन्ट दिनु पर्यो घाटा हो भने यो त अनिवार्य दायित्व हो नि। त्यसकारण यो के कारणले रोकिएको छ? त्यसकारण तुरुन्तै बरु भोलि बिहानै अर्को बैठक बसेर हुन्छ कि कहिले हुन्छ, तत्काल मेरो यो समितिमा सभापतिज्यूलाई माग छ कि तत्काल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकज्यूलाई झिकाएर श्वेतपत्र जारी गर्नुभएको छ, त्यो श्वेतपत्रको कुरा के हो, आवश्यक पर्छ भने यही समितिमा कुलमानजीलाई पनि झिकाउनुपर्छ, झिकाएर उहाँहरू दुवैका कुरा सुन्नुपर्छ र यथार्थ कुरा के हो। घाटामा छ भने घाटामा भएको विद्युत प्राधिकरणलाई नाफा कसरी देखाउन सक्नुभयो, महालेखा परीक्षकले त्यो चाहिँ प्रतिवेदनलाई कसरी अडिट गर्यो, यी चाहिँ अलिक गम्भीर विषय हुँदा यसलाई गम्भीरतापूर्वक सम्मानित समितिले लिनुपर्छ भनेर यी विषय दर्ज गराउन चाहन्छु। आवश्यक परे नै फेरि बोल्नलाई धन्यवाद।
धन्यवाद माननीय।